हार्दिक नमन समस्त आदरणीय प्रिय मनहरूमा। आज पनि म यो बिहिबारे बसाइमा दुईजना अतिथिज्यूका साथमा उपस्थित भइसकेकी छु। आदरणीय व्यक्तित्वज्यूहरू, आज पनि हाम्रा दुईजना अतिथिज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य हुनेछ भन्ने आशा अनि भरोसा सँगसँगै आजको यस श्रृङ्खलामा म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई निहालेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशासँगै आजको यस श्रृङ्खलामा उपस्थित जनाइसकेकी छु र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको पनि बाक्लो उपस्थिति रहनेछ र आजका हाम्रा अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले यति बेला। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ र दुवैजना अतिथिज्यूहरू एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ र हजुरहरूले उहाँहरू दुवैजनालाई सुनेर साथ दिनुहुनेछ, हेरेर साथ दिनुहुनेछ र निकै मिठा प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। आजका हाम्रा अतिथिज्यूलाई सुनेर मिठा प्रतिक्रिया दिएर उहाँहरू दुवैजनालाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा सँगसँगै आजको यस कार्यक्रमको सुरुवात गरिसकेकी छु मैले। र यति बेला देखिरहेकी छु यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हार्दिक नमन आजका अतिथिज्यू, प्रस्तोताज्यू लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। र थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई निहालिदिनुहुनेछ र भव्य बनाइदिनुहुनेछ भन्ने पनि आशा लिएकी छु। र आजका हाम्रा दुईजना अतिथिज्यू हुनुहुन्छ मानन्धर अभागीज्यू र टीका सुदिस निरौलाज्यू। उहाँहरू दुवैजनालाई श्रवण गरेर कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिएकी छु मैले यति बेला। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै आजको यस कार्यक्रमको सुरुवात गरिसकेकी छु। र आजका हाम्रा अतिथिज्यूहरू आउँदै गर्नुहुनेछ र कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ होला, पक्कै पनि उहाँहरू आउनुहुनेछ। सुरेश सर उहाँहरूलाई कार्यक्रममा आउनको लागि सहजता प्रदान गर्नुहुनेछ र उहाँहरूलाई आउनको लागि सहज वातावरण बनाइदिनुहोला र कार्यक्रमको लिङ्क सेयर गरिदिनुहोला र उहाँहरू दुवैजना सहजै हाम्रो कार्यक्रमसम्म पुग्न सफल हुनुहुनेछ। र हेरिदिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले यति बेला। यहाँ धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूको उपस्थिति पाइसकेकी छु मैले र समस्त आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ, निहालिदिनुहुन्छ र भव्य बनाइदिनुहुन्छ। र हामीहरू हजुरहरू सम्पूर्णप्रति म एकदमै ऋणी छु र हाम्रो सिङ्गो कार्यक्रम पनि ऋणी छ हजुरहरूप्रति। कमल बगालेज्यू देखिरहेकी छु मैले, कुशल प्रस्तोता, सर्जक एवं सञ्चालिका निर्मला बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। आज हामी दुईजना विशेष अतिथिज्यूका साथमा आइसकेका छौँ र दुवैजना अतिथिहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। आदरणीय व्यक्तित्व सुधीर थापाज्यूलाई पनि मैले देखिसकेकी छु यति बेला। उहाँलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई म आजका हाम्रा अतिथिज्यूलाई जोड्ने नै छु, उहाँहरूलाई जोड्ने कोसिस छु। मैले यति बेला मानन्धर अभागीज्यूलाई देखिरहेकी छु र उहाँलाई जोड्ने कोसिस गरी सेयर गरिदिनु होला। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार नमस्कार।
मानन्धर अभागीज्यूलाई मैले पर्दामा पाइसकेकी छु यति बेला। आजका हाम्रा एकजना अतिथि हुनुहुन्छ मानन्धर अभागीज्यू, उहाँलाई पर्दामा लिइसकेकी छु र अर्का व्यक्तित्व हुनुहुन्छ टीका सुदेश निरौलाज्यू, पक्कै पनि उहाँ पनि आउनुहुनेछ र उहाँलाई पनि मैले पर्दामा लिनेछु र आजको कार्यक्रम भव्य हुनेछ। हजुरहरू समस्त आदरणीय व्यक्तित्व ज्यूहरूले नियाली दिनुहुनेछ र साथ दिनुहुनेछ भन्ने आशा सँगसँगै आजको कार्यक्रम सुरुवात भइसकेको छ र टिपन हराएको मान्छे हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, नियाली दिनुभएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार हजुरलाई पनि व्यक्त गरेँ मैले। मानन्धर अभागीज्यू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदम सन्चै छु, बहिनीलाई पनि सन्चोको कामना गर्दछु।
एकदमै ठिकै छ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वजीको माया सद्भाव सदैव आशीर्वाद पाएका छौँ, ठिकै छु भन्छु मैले यति बेला। र आजका अतिथि मानन्धर अभागीज्यू हामीसँग पर्दामा उपस्थित भइसक्नु भएको छ।
हस्, धन्यवाद।
नाम मानन्धर अभागी रहेको छ। उहाँलाई म एकदमै भाग्यमानी मान्छु, तर उहाँले अभागी भन्नुहुन्छ आफूलाई। र उहाँ हामीसँग उपस्थित भइसक्नु भएको छ यति बेला। र जन्ममिति 2016 1 महिना 7 गते उहाँको जन्म भएको थियो। पिता स्वर्गीय कृष्ण बहादुर मानन्धर र माता स्वर्गीय केदार माया मानन्धरका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ र उहाँको जन्मस्थान वडा नम्बर 32 दिल्ली बजार काठमाडौँमा भएको थियो। हाल सलम्बुटार शङ्करपुर 6 साँखु काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू र विधा गीत गजल कवितामा उहाँले कलम चलाउँदै आउनु भएको छ। गजल यात्रा 2068बाट उहाँले शुभारम्भ गर्नुभएको थियो र प्रकाशित कृति गजल पुञ्ज 2080, स्पष्ट आकृति 2068 लगायत उहाँका एकल संयुक्त र एकल कृति रहेका छन् भने थुप्रै दर्जनौँ भन्दा बढी संयुक्त कृतिहरूमा उहाँका रचनाहरू प्रकाशित भइसकेका छन्। आजका हाम्रा अतिथिज्यू एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ। सम्मान मनका लहर साहित्य मञ्च 2081, शाब्दिका शुभारम्भ समारम्भ 2075, सृजनशील सम्मान 2075, हाम्रो मजुरी प्रतिभा साहित्य 2074बाट सम्मानित लगायत थुप्रै थुप्रै सङ्घ संस्थाबाट सम्मानित भइसक्नुभएका आजका हाम्रा अतिथिज्यू हामीसँगै हुनुहुन्छ र आज हामी उहाँका गीत गजल कविता श्रवण गर्नेछौँ। पक्कै पनि हजुरहरूले पनि साथ दिनुहुनेछ र मिठा मिठा प्रतिक्रिया दिएर उहाँको कलमलाई अझै पनि बुलन्द बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा सँगसँगै थुप्रै साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध रहेर विभिन्न साहित्यिक संस्थाहरूलाई टेवा र सेवा पुर्याउँदै आइरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू मानन्धर अभागीज्यू हामीसँग हुनुहुन्छ र अर्का व्यक्तित्व टीका सुदिश निरौलाज्यूलाई म जोड्दै जानेछु भने यति बेला हामीसँग जोडिसक्नु भएको छ मानन्धर अभागीज्यू, उहाँलाई नै श्रवण गर्नेछौँ हामी तबसम्मको लागि। मानन्धर अभागीज्यू, मैले हजुरलाई पहिलो रचनाको लागि अनुरोध गरेँ यति बेला।
हस्, धन्यवाद। यो साथ र चाहिँ हौसलाको लागि धेरै धेरै धन्यवाद हजुरको सम्पूर्ण टिममा। म सुरुमा एउटा गजल वाचन गर्छु। यो गजल जात भातमा भेदभाव गर्नेहरूप्रति म समर्पित पनि गर्दछु। यो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। म प्राय सबै गजलहरू तरन्नुममै गाउँछु, तर फरक फरक लयमा। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। चुलो चौको यार के हो थाहा छैन, चुलो चौको यार के हो थाहा छैन, कुण्ठित व्यवहार के हो थाहा छैन, कुण्ठित व्यवहार के हो थाहा छैन। यो कस्तो चलन हो मलाई बताइदेऊ, यो कस्तो चलन हो मलाई बताइदेऊ, छोइ छाइ आधार के हो थाहा छैन, छोइ छाइ आधार के हो थाहा छैन। मेरी उनी सानो जातको चल्दैन रे, मेरी उनी सानो जातको चल्दैन रे। हजुर संस्कार के हो थाहा छैन। छोइ छाइ आधार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। पाहुना मेरो भगवान सधैँ म पुज्छु, पाहुना मेरो भगवान सधैँ म पुज्छु। सत्कार के हो तिरस्कार के हो थाहा छैन। ए हजुर संस्कार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। मरेपछि खरानी हुने नै हो हजुर। यो गजलको अन्तिम शेर हो। मरेपछि खरानी हुने नै हो हजुर, जित के हो हार के हो थाहा छैन। मरेपछि खरानी हुने नै हो हजुर, मरेपछि खरानी हुने नै हो हजुर। जित के हो हार के हो थाहा छैन। जित के हो हार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। धन्यवाद।
आहा, निकै मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू मानन्धर अभागीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ मैले आजका हाम्रा अतिथिज्यू टीका सुदिस निरौलाज्यूलाई पनि देखिरहेकी छु र मैले यहाँबाट अनुरोध गर्न खोजेको हुँ, उहाँलाई जोड्ने अप्सन देखाएको छैन यहाँबाट, र उहाँलाई उतैबाट अनुरोध गरिदिन हुनको लागि पनि अनुरोध गरेँ मैले हजुरलाई। हजुरले उतैबाट दुईवटा मान्छेको टाउको भएको चिन्हमा दाबेर कल पठाउनुहोला भने मैले अनुरोध गरेँ यहाँबाट। मैले हजुरलाई जोड्न सकेकी छैन, हजुरले उतैबाट कल अनुरोध पठाइदिनु होला। देखिरहेकी छु मानमतीनाथ योगीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा हामी भएको छ, धेरै धेरै आभार व्यक्त गरेँ। र यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ। चन्द्र बोहराज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। दीपक दिपा निस्वार्थज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ र हजुरहरू सम्पूर्णप्रति आभारी छु यति बेला। र टीका सुदेश निरौलाज्यू हजुरले एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः अनुरोध गरिदिनु होला। हजुरलाई मैले यहाँबाट जोड्न पनि सकेकी छैन र हजुरको कल अनुरोधलाई पनि मैले यहाँबाट उठान गर्न खोज्दा खोज्दै डिस्कनेक्ट हुन पुगेको छ। एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः जोडिनुहोला र पुनः अनुरोध गरिदिनुहोला। मैले यहाँबाट हजुरलाई जोड्न खोजिराखेकी छु, जोड्न सकेको छैन। अब हजुरलाई अनलाइनमा पनि देखाएको छैन यति बेला र हजुरले पक्कै पनि उतैबाट अनुरोध गरिदिनुहुनेछ भन्ने आशा सँगसँगै मानन्धर अभागीज्यू भने हामीसँगै हुनुहुन्छ यति बेला र हामीले उहाँको एउटा मिठो गजल श्रवण गरिसकेका छौँ। थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले उहाँको गजलमा मिठो प्रतिक्रिया पनि दिइरहनु भएको छ र आदरणीय व्यक्तित्वज्यूहरूलाई सम्बोधन त अन्तिममा गर्नु नै हुनेछ आजका हाम्रा अतिथिज्यूले। र अब भने फेरि पनि मानन्धर अभागीज्यू हजुरको अर्को रचना श्रवण गर्नेछौँ।
हस्, धन्यवाद। म सर्वप्रथम फेरि एकचोटि म एउटा के अनुरोध गर्दछु भने मेरा सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा एउटा विनम्र अनुरोध गर्दछु, सबैले हेरेर यो पेजलाई चाहिँ सेयर गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। ठिक छ, म अगाडि बढेँ। अब हाम्रो यो गजल चाहिँ नि भनेपछि राति गजल भनेपछि एउटा महफिल भन्ने आउँछ, किनभने म धेरै महफिलमा पनि आबद्ध भइसकेको मान्छे, उपस्थिति जनाइसकेको व्यक्ति भएको हुनाले म एउटा अब महफिल सम्बन्धीको एउटा शराबी गजल सुनाउन जाँदैछु। यो फरक लयमा गजलका
एकैछिन मैले हजुरलाई रोकेँ यति बेला मानन्धर अभागीज्यू। र हामीसँग यति बेला आजका अर्का अतिथिज्यू टीका सुदेश निरौलाज्यू पनि हामीसँग पर्दामा जोडिसक्नु भएको छ। उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय व्यक्तित्व टीका सुदेश निरौलाज्यू जोडिनु भएको छ यति बेला र मानन्धर अभागीज्यू एकैछिन पर्खिदिनु होला, हामी हजुरको रचना फेरि श्रवण गर्नेछौँ। उहाँ जोडिनु भएको छ भर्खरै। उहाँको जन्म 2020 साल 10 महिना 12 गते उहाँको जन्म भएको थियो भने पिता रामकृष्ण बराल र माता जयकुमारी बरालको कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल नारी स्रष्टा हुनुहुन्छ। जन्मस्थान अर्जुनधारा नगरपालिका शनिश्चरी काली स्थान झापामा उहाँको जन्मस्थान भएको थियो भने स्थायी ठेगाना विराटनगर महानगरपालिका मोरङ र हाल उहाँ बुढा नीलकण्ठमा बसोबास गर्दै आउनुभएको छ। प्रकाशित कृति नमेटिएका नभरिएका अञ्जुली 2079 र अन्वेषिका पाइला संयुक्त गजल सङ्ग्रह 2070 लगायत थुप्रै पत्र पत्रिकामा उहाँका सिर्जनाहरू प्रकाशित भइसकेका छन् र थुप्रै सङ्घ संस्थामा पनि संलग्नता रहनु भएको छ। आजका हाम्रा अतिथिज्यू टीका सुदेश निरौलाज्यू हामीसँग यति बेला पर्दामा हुनुहुन्छ। सेवा निजामती सेवा निवृत्त जीवन बिताइरहनु भएको छ। उहाँले भने रुचि सामाजिक सेवा र साहित्य लेखनमा उहाँको निकै रुचि रहेको छ। यति बेला टीका सुदेश निरौलाज्यू पनि हामीसँगै पर्दामा हुनुहुन्छ। मानन्धर अभागीज्यू, मैले हजुरलाई एकैछिन रोकेँ, माफी मागेँ किनकि एउटा रचना हजुरको सुनिसकेका छौँ र अब टीका सुदेशज्यूलाई पाइसकेपछि उहाँको रचना सुन्नेछौँ, त्यसपछि फेरि हजुरको दोस्रो रचना सुन्नेछौँ।
हस्, मैले एकपल्ट दुई शब्द बोलिहालेँ। सम्पूर्णमा नमस्कार। हजुर, मानन्द अभागीज्यूलाई पनि हार्दिक नमन भन्दछु। प्रस्तोता बहिनी निर्मला बहिनीलाई पनि नमन गर्दछु। मैले सुरुदेखि नै देखिरहेको छु, म अहिले चाहिँ म देखिन्छु, अरू मैले केही देखेको छुइनँ, पुरै कालो देखिएको छ। यो प्रविधिको कारण हुनसक्छ। यति भने हजुरको सुरु गरौँ।
हजुरकै पालो छ, हजुरको एउटा रचना श्रवण गर्नेछु। मानन्धर अभागीजीले एउटा रचना श्रवण गराइसक्नु भएको छ, अब हजुरको एउटा रचना श्रवण गर्नेछौँ, त्यसपछि फेरि हामी मानन्धर अभागीज्यूसँग जोडिनेछौँ।
हस्, मैले त्यसो भने आफ्नो सिर्जनातिरै लागेँ। पर्दा पछाडि बस्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई पनि हार्दिक नमन गर्दछु। मैले मेरो पहिलो कृति नभरिएको अञ्जुलीबाट एउटा कविता लिँदैछु। बसन्त तिलका छन्दमा छ। कविताको शीर्षक छ वसुधालाई बिन्ती। मैले सुरु गरेँ। कोटी प्रणाम धरणी सय लाख बिन्ती, यो देशभित्रमा पुनः सय जन्म निम्ति। कोटी प्रणाम धरणी सय लाख बिन्ती, यो देशभित्रमा पुनः सय जन्म निम्ति। मेरो पुकार जननी सुन बार बार, सत्कर्म गर्नु छ यही सय जन्म पार। सत्कर्म गर्नु छ यही सय जन्म पार। तिम्रो सदा चरणमा शिर यो झुकाऊ, सेवा सदैव जनको अझ गर्न पाऊ। गर्थे पुकार मनले छिनमा हजार, सत्कर्म गर्नु छ यहाँ सय जन्म पार। सत्कर्म गर्नु छ यहाँ सय जन्म पार। संसार यो विषय भित्र, संसार यो विषय भित्र डुबेर व्यर्थ, अध्यात्म चिन्तन बिना अब छैन अर्थ। श्रद्धा गरौँ अवनीमा शिर यो झुकाऊ, सत्कर्म गर्नु छ यहाँ सय जन्म पाऊ। सत्कर्म गर्नु छ यहाँ सय जन्म पाऊ। चुम्थे पवित्र धरणी आज तिर्सना होस्, खिप्दैछु सुन्दर कला नवसिर्जना होस्। यो जन्म निष्फल भयो ऋण तिर्न आऊ, सत्कर्म गर्नु छ यही अझ जन्म पाऊ। सत्कर्म गर्नु छ यही अझ जन्म पाऊ। जन्मेर जीवन यसै नबुझी बिताए, यो दिव्य चेतना खुली सुखमै हराए। इच्छा गढेछ जगमा अझ प्रेम लाऊ, नेपाल भित्रमा पुनः सय जन्म पाऊ। नेपाल भित्रमा पुनः सय जन्म पाऊ। नेपाल भित्रमा पुनः सय जन्म पाऊ। धन्यवाद।
आहा, नेपाल भित्रमा पुनः सय जन्म पाऊ। एकदमै निकै मिठो वसन्त तिलका छन्दमा लेखिएको कविता र वाचन पनि निकै मिठो गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू टीका सुदिस निरौलाज्यू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यति बेला देखिरहेकी छु लक्ष्मी प्रसाद घिमिरेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय व्यक्तित्व खुसीराम दौलियाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु गीता अर्यालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मल्ल लक्ष्मी श्रेष्ठज्यू, नमन प्रस्तोताज्यूमा पनि निहालिरहेको छु झापा बिर्ता मोडदेखि भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ विष्णु दत्त भट्टज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यूलाई सुनेर साथ दिनुभएको छ, निकै मिठा प्रतिक्रिया दिइरहनु भएको छ र एउटा बिन्ती गरे मैले हजुरहरू सम्पूर्ण समक्ष कति पनि कन्जसै नगरिकन कार्यक्रमलाई सेयर गरिदिनु होला, किनकि आजका हाम्रा अतिथिज्यूहरूलाई सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म पुर्याइदिनु होला, यही बिन्ती गर्दै अब भने आदरणीय व्यक्तित्व मानन्धर अभागीज्यूतर्फ जोडिँदैछु म यति बेला र उहाँलाई अर्को रचनाको लागि अनुरोध गरेँ। अघि एउटा रचना सुरुवात गर्दै हुनुहुन्थ्यो, मेहफिल भन्दै हुनुहुन्थ्यो, सोही रचना श्रवण गर्नेछौँ हामी।
हस्, धन्यवाद बहिनी। पर्दा पछाडि बसेर हामीलाई निहालिरहनु हुने सम्पूर्णमा हामी सबैको नमन छ। अब यो दोस्रो गजल, यो महफिल शराबीको गजल सुनाउन जाँदैछु मुसलसलमा। प्रायः त मेरो सबै गजल मुसलसलै हुन्छन्। यो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। भरे फेरि महफिल शराबी हुनेछ, भरे फेरि महफिल शराबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, छचल्किन्छ प्याला नजरले उठाऊ, छचल्किन्छ प्याला नजरले उठाऊ, हरेक शेर उम्दा नवाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, सबै चाह गर्छन् मधुर चाँदनीको, सबै चाह गर्छन् मधुर चाँदनीको, नियत साफ मेरो यो दाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, परे फेरि महफिल सरी शराबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, फकिर झैँ म खाली अभागी भएछु।
मानन्धर अभागीज्यू सुन्दै हुनुहुन्छ? हजुरको आवाज हराएको छ।
आवाज सुनिएको छैन सरको अहिले।
आवाज छैन। मानन्धर अभागीज्यू सुन्दै हुनुहुन्छ भने हजुरको आवाज आएको छैन। सायद उहाँको प्रविधि कमजोर भएको छ होला, उहाँको नेटले साथ नदिएको हुन सक्छ। उहाँले निकै मिठो गजल सुनाउँदै हुनुहुन्थ्यो। मानन्धर अभागीज्यू सुन्दै हुनुहुन्छ? सायद उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ, उहाँको प्रविधिले साथ दिएको छैन। टीका सुदेश निरौलाज्यू हामीसँग हुनुहुन्छ यति बेला र हामी मानन्धर अभागीज्यूलाई पुनः म जोड्ने नै छु। अब फेरि पनि टिकाज्यूको एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
हस्, पक्कै पनि। मैले म खोज्दैछु एकचोटि, एउटै छन्दको परेछ, त्यही भएर म अर्को मैले गजल वाचन गर्ने प्रयास गर्छु। अब यो तरन्नुममा चाहिँ अलिक सक्दिनँ कि जस्तो लाग्छ, त्यही पनि एकपल्ट प्रयास चाहिँ गर्छु। हामीले भर्खरै संयुक्त गजल सङ्ग्रह प्रकाशित गरेका थियौँ, साधना गजल सङ्ग्रह। यसबाट मैले एउटा मेरो गजल प्रस्तुत गर्छु। यसको नाम चाहिँ लेखेको रहेछ, मैले आफै छट्टै अब तुरुन्तै भन्न पनि मलाई नआउने रहेछ गजलको यो। मैले अब गजल वाचनतिर लागेँ, म प्रयास गर्छु तरन्नुममा, सकिनँ भने सरसर्ती नै वाचन गर्नेछु। म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा, म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा, छुटेका ती रहर सारा निहाल्दै हेर्छु पानामा। कस्तो सुनिँदैछ? सुनिँदैछ होला सायद।
एकदमै निकै मिठो सुनिएको छ।
मैले चाहिँ मेरो अनुहार बाहेक अरू केही नै देखेको छुइनँ, आवाज चाहिँ सुनेको छु है।
एकदमै प्रविधिले यस्तै बनाएको छ।
मैले
हजुरले आफूलाई मात्रै देख्नु भएको छ, मैले पनि आफूलाई मात्रै देखेकी छु। र बाहिर जतिजनाले निहाल्नु भएको छ समस्त व्यक्तित्वज्यूहरूले हामीहरू तिनैजनालाई देख्नु भएको छ।
हस्, म पुनः सुरु गरेँ।
हस्।
म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा, छुटेका ती रहर सारा निहाल्दै हेर्छु पानामा। सबै आत्मीय सङ्गीका अनेकौं सम्झना हुन्छन्, सबै आत्मीय सङ्गीका अनेकौं सम्झना हुन्छन्। जमाना फेरियो भन्छन्, सँगै खेल्थ्यौं ससानामा। म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा। कहाँ गल्ती थियो आखिर, कहाँ गल्ती थियो आखिर, खुदै विश्वास मर्दैछन्। कहाँ गल्ती थियो आखिर, खुदै विश्वास मर्दैछन्। जहाँ टेके उही खाल्डो परेको हुँ चानामा। म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा, छुटेका ती रहर सारा निहाल्दै हेर्छु पानामा। भए मान्छेहरू स्वार्थी, हरायो सत्यको मार्ग। भए मान्छेहरू स्वार्थी, हरायो सत्यको मार्ग। कहाँ हुन्थे सदाचारी, हुँदैनन् यो जमानामा। म आफ्नै जिन्दगी खोस्री खुसी खोज्ने बहानामा, छुटेका ती रहर सारा निहाल्दै हेर्छु पानामा। अन्तिम शेरमा छु। खुसी खोज्दै जहाँ जान्छौ, कतै सानिध्य पाइन्न।
खुसी खोज्दै जहाँ जान्छौ कतै सानिध्य पाइन्न, कलाको साधना भित्रै छु खुब आह्लाद गानामा, म आफ्नै जिन्दगी खोज्री खुसी खोज्ने बहानामा, छुटेका ती रहर सारा नियाल्दै हेर्छु पानामा, नियाल्दै हेर्छु पानामा। धन्यवाद। मैले गजललाई चाहिँ तरन्नुममा न्याय दिन सक्दिनँ, तै पनि प्रयास गरेको आफ्नै तरिकाले।
निकै निकै
मिठो छ हजुर, मिठो मिठो राम्रो छ, मिठो।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
अति मिठो गजल तरन्नुममा सुनाइसक्नु भएको छ टीका सुदिस निरौलाज्यू। मैले त हजुरले अर्को गजल सुनाउनुहुन्छ कि भने आशै आशमा थिएँ, अर्को गजल सुनाउनु। मलाई चाहिँ चलेको छ उधी रुझेको छ कोही, चलेको छ उधी रुझेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही। यो गजल सुनाउनुहुन्छ भन्ने लागेको थियो, अर्को गजल सुनाउनु भएर पनि मिठो गजल सुनाउनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। र यति बेला देखिरहेकी छु भगवती दवाडीज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। राधा तिवारीज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले रिता आचार्यज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। र यहाँ हुनुहुन्छ उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ। मोनिता थापाज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। र हुनुहुन्छ अरुण खड्काज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ। पुष्पा खरेलज्यू हुनुहुन्छ, देखिरहेकी छु। टिका पाइजाज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ। उत्तम भेटवालज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई निहालिदिनु भएको छ। यति बेला समस्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, रमेश कार्कीज्यू हुनुहुन्छ, रत्ना पाण्डेज्यू हुनुहुन्छ। जतिजनालाई मैले यहाँबाट सम्बोधन गर्न सकेकी छु हजुरहरू सम्पूर्णलाई हार्दिक नमन टक्र्याई नदेखेका आदरणीय व्यक्तित्वज्यूहरू कोही हुनुहुन्छ भने पनि समस्तलाई हार्दिक नमन टक्र्याउँदै अब भने हामी फेरि पनि आदरणीय व्यक्तित्व मानन्धर अभागीज्यूलाई श्रवण गर्नेछौँ।
हस्, धन्यवाद बहिनी। मैले दुईटा नेपाली सुनाएँ, अब एउटा हिन्दी उर्दूमा सुनाउँछु, किनभने गजलको सबै रसवादन लिनुपर्छ हामीले। यो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हम पी गए मिला के जवानी शराब में, हम पी गए मिला के जवानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में। तू खुद में मस्त मस्त, मैं खुद में मस्त मस्त, तू खुद में मस्त मस्त, मैं खुद में मस्त मस्त, कुछ यूं हुई खराब कहानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में।
नशा तेरी निगाह का तारी है आज भी, नशा तेरी निगाह का तारी है आज भी, दिखती है मुझको तेरी निशानी शराब में, कुछ यूं हुई खराब कहानी शराब में, रोके ना कोई शख्स हमें आज पीने से, रोके ना कोई शख्स हमें आज पीने से, हमको तो जिंदगी, हमको जिंदगी है लुटानी शराब में, दिखती है मुझको तेरी निशानी शराब में, हम पी गए मिला के जवानी शराब में, हम पी गए मिला के जवानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में, नशा को नशा नहीं शराब में इतना भी नहीं, नशा नहीं शराब में इतना भी नहीं, क्या बात है अभागी पुरानी शराब में, क्या बात है अभागी पुरानी शराब में, हम पी गए मिला के जवानी शराब में, हम पी गए मिला के जवानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में, सो अपनी जिंदगी हुई पानी शराब में, पानी शराब में, पानी शराब में।
आहा
धन्यवाद।
आहा, निकै मिठो हिन्दी गजल पनि सुन्ने अवसर पाइयो आज।
राम्रो।
सधैँ नेपाली गीत गजल कविताहरू सुनिरहेका थियौँ र आज पृथक स्वाद चखाउनु भएको छ। आदरणीय व्यक्तित्व मानन्धर अभागीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। निकै मिठो हिन्दी गजल श्रवण गर्ने अवसर दिनुभयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभयो। यो हाम्रो ठुलो सौभाग्य हो भन्छु मैले। हजुर आइदिएर यति सुन्दर सिर्जना सुन्ने अवसर दिनुभएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि नियालिदिनु भएको छ र निकै मिठा हजुरको यस गजलमा निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। गम्भीर दवाडीज्यू देखिरहेको छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ। कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। र हुनुहुन्छ दीक्षित सुवेदीज्यू, हजुरलाई पनि देखिरहेकी छु मैले, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ। र अब भने हामी फेरि पनि टिकाज्यूतर्फ जाँदैछु र उहाँसँग जोडिन्छु म यति बेला। र टिकाज्यू, हजुर एउटा समाज सेवामा पनि तल्लीन हुनुहुन्छ र हजुरको रुचि समाज सेवामा पनि रहेको छ र साहित्य लेखनमा पनि त्यत्तिकै रुचि रहेको छ। र दुवै पेसाहरू अलि व्यस्त नै भन्छु मैले। समाज सेवा एकदमै निकै व्यस्त होइन, समाजलाई निरन्तर सेवा दिँदै आइरहनु भएको छ भने साहित्य सिर्जनामा पनि अनवरत रूपमा कलम चलाउँदै आइरहनु भएको छ। कसरी दुवैतिर समय दिन भ्याउनु भएको छ यति बेला?
धन्यवाद प्रश्नको लागि। लेखन कार्य भनेको लगभग छोटो समयमा घर बस्दा यसो समय निकाल्दा लेख्न सकिन्छ, त्यो त्यति गाह्रो हुँदैन। समाजसेवा चाहिँ हामीसँग एउटा ट्रस्ट छ। हामीले चाहिँ छोराको नाममा एउटा ट्रस्ट तयार गरेका छौँ, त्यसको गठन गरेका छौँ। त्यसको काम गर्नलाई धेरै समय चाहिँ खर्चिनु पर्दैन, कहिलेकाहीँ मात्रै सेवाका कामहरू गर्छौँ। अहिले पछिल्लो समयमा त्यसलाई निरन्तरता दिन सकेका छैनौँ। त्यस कारणले अहिले समाजसेवामा अलिकति सुस्तता भनौँ, अलिकति त्यो त्यतापट्टि गइएको छैन र अहिले निरन्तर म चाहिँ सिर्जनामै लागिरहेको छु। यस्तै अब लेखन कार्य त निरन्तर नै चलिरहन्छ। हाम्रो उज्यालो मनमा आबद्ध छु। उज्यालो मनमा साप्ताहिक रूपमा गजलको पाठशाला चल्छ र साप्ताहिक रूपमा नै छन्द कविता अभ्यास चल्छ। त्यसमा चाहिँ अलिक बढी समय दिनुपर्छ, त्यहाँ चाहिँ निरन्तर लागिरहेको छु। अरू अरू संस्थाहरूमा पनि अभ्यासमा त म छु नै पनि, प्रतिभा निकुञ्ज भयो, यता परिश्रमी पाठशाला, विभिन्न अभ्यासशालाहरूमा छु, त्यसमा अभ्यास गरिरहन्छु। समय त्यसलाई म्यानेज गर्न अहिलेको परिवेशमा यतिखेर चाहिँ त्यति अप्ठ्यारो भएको छैन, मलाई सहज नै छ।
धन्यवाद, निकै मिठो अभिव्यक्ति राखिसक्नु भएको छ आदरणीय व्यक्तित्व टिकाज्यू। हजुर हामीसँगै हुनुहुन्छ र अब भने फेरि पनि हजुरको मुखारबिन्दबाट एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
मलाई अघि भनिहाल्नुभयो, यो चलेको छ आँधी रुझेको छ कोही, अलिकति सुरु गरिदिइहाल्नु हो, म यसैलाई वाचन गर्नेछु भने।
एकदम मलाई मन परेको गजल तपाईँको, मैले पनि यो साधना मसँग पनि छ र मलाई यो साधना बुक उपलब्ध गराउने आदरणीय व्यक्तित्व हुनुहुन्छ सुशील रिजालज्यू। उहाँले मलाई सम्प्रेषण गर्नुभएको थियो र मैले पनि अध्ययन गरिराखेकी थिएँ। ठ्याक्कै हजुरले साधनाबाट गजल वाचन गर्छु भनिरहँदा मैले सम्झिएँ होइन, त्यो गजल मलाई पनि अलिकति सम्झना आयो र मैले ठ्याक्कै भनिहालेँ हजुरलाई।
यो मैले गजलमा चाहिँ मैले वाचन गर्नलाई गजलकै अलिकति कवितापट्टि ढल्किहाल्छ भन्नुहुन्छ साथीहरूले पनि, लगभग त्यस्तै त्यस्तै नै हुन्छ, अलिकति कवितापट्टि गइहाल्छ थोरै, तैपनि म प्रयास गर्छु। चलेको छ आँधी रुझेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही। चलेको छ आँधी रुझेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही। बिना साथ एक्लै कहाँ चल्छ यात्रा, बिना साथ एक्लै कहाँ चल्छ यात्रा, कदम रोकिए झैँ भएको छ कोही। बिना साथ एक्लै कहाँ चल्छ यात्रा, कदम रोकिए झैँ भएको छ कोही। स्वयं अल्झिएको नजरभित्र मेरो, स्वयं अल्झिएको नजरभित्र मेरो, फिजाएर पासो लुकेको छ कोही। चलेको छ आँधी रुझेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही। जमाना छ स्वार्थी भयो झुट मात्रै, जमाना छ स्वार्थी भयो झुट मात्रै, जमाना छ स्वार्थी भयो झुट मात्रै, बनाएर दोषी रुठेको छ कोही। अन्तिम शेरमा छु।
उज्यालो छ मनमा सहर गाउँभित्र। मैले यो उज्यालो सम्बोधन गरेको चाहिँ मेरो उज्यालो पाठशालालाई थोरै यसलाई। उज्यालो उज्यालो छ मनमा सहर गाउँभित्र, सधैँ प्रेम बाँड्दै हिँडेको छ कोही, चलेको छ आँधी रुझेको छ कोही, यता जिन्दगीमा छुटेको छ कोही। धन्यवाद।
आहा, कस्तो मिठो गजल, मलाई एकदम मन परेको थियो यो गजल। र यो गजलको अझै पनि यो शेर मलाई एकदम मन परेको। स्वयं अल्झिएको नजरभित्र मेरो,
वाह, वाचन कति
स्वयं अल्झिएको नजरभित्र मेरो, फिजाएर पासो लुकेको छ कोही, फिजाएर पासो लुकेको छ कोही।
कति मिठो, हजुरले नै वाचन गर्दै होइन हुन्थ्यो होला।
असाध्यै मिठो गजल लागेको मलाई हजुरको यो गजल, र फेरि पनि सुन्न पाइयो हजुरकै मुखारबिन्दबाट। धेरै धेरै धन्यवाद हजुरलाई। र अब भने मानन्धर अभागीज्यू हजुरसँग जोडिँदैछु। थुप्रै साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र थुप्रै प्रकाशित कृतिहरूसँगै उहाँका संयुक्त कृतिहरू पनि धेरै निक्लिसकेका छन् र गजल विधामा धेरै जसो कलम चलाउँदै आइरहनु भएको छ। आजका हाम्रा अतिथि हुनुहुन्छ मानन्धर अभागीज्यू। अहिले गजल बहर र बेबहरमा निकै बहस चलिरहेको छ र चलिरहँदा रहँदै पनि अहिले बहर र बेबहर दुवै गजललाई मान्यता दिनुपर्छ, साहित्य सिर्जना नै हुन् दुवै भनेर यहाँ भनिसकिएको छ। र पनि कसैले गजल बेबहरका गजललाई गजलै होइनन् ती भनेर पनि भन्दै आउनुभएको छ। हजुरको धारणा के छ यसमा?
मलाई सोध्नु भएको हजुर?
एकदमै हजुरलाई सोधेको।
अब यस्तो, अब यो होइन, यो बेकारमा एउटा चाहिँ नि के भने झगडा लडाइँ जस्तो मात्र कुरा हो। यसरी त गजल साहित्यमा भनौँ न, विशेष गरेर साहित्यमा त विकास हुँदैन यस्तो हिसाब किताबले। अब कसैले बहरमा अब रहरमा लेख्छन् त कसैले त अब चाहिँ नि बेबहरमा लेख्छन्, तर गाउन मिल्ने गरिकन मिटरमा एउटा स्वतन्त्रमा लेख्छन्। त्यो आफ्नो एउटा स्वतन्त्रता पनि हो, आफ्नो हक हो, आफ्नो अधिकार हो, त्यो त्यस्तो भन्नु मिल्दैन। कसैले पनि कसैलाई दबाब दिनु हुँदैन लेख नलेख भनेर, मलाई यस्तो लाग्छ। किनभने गजलका महारथीहरू हाम्रा सबै चाहिँ नि अभिभावकहरू उहाँहरू, हामीले अब उहाँहरूलाई सम्मान गर्दछौँ र आदर पनि गर्दछौँ, गरी पनि रहेछौँ। यो बेकारको चाहिँ नि यस्तो विवादहरू ल्याउनु राम्रो उचित होइन जस्तो लाग्छ मलाई। किनभने आफ्नो स्वतन्त्रता, आफ्नो हक, आफ्नो अधिकारको कुरा हो। तपाईँको चुलो चौकामा पकाएको चाहिने तरकारीमा यति मसला राख्नु, यति नुन राख्नु, यति खोर्सानी राख्नु, त्यो भन्नु जस्तो लाग्छ कि मलाई। त्यो आफ्नो रुचि अनुसारले आफूले राख्ने हो त्यो कुरो, त्यो अनुसारले पकाएर खाने हो। तर के हुनु पर्यो भने तरकारी मिठो हुनु पर्यो भने जस्तै गजल पनि कमसेकम मिटरमा हुनु पर्यो, गाउने खालको गजल हुनु पर्यो। त्यति भए बस भइहाल्यो, कि त बेकार त विवाद निकालेर राख्नु हो। पहिला पहिला चाहिँ नि अब स्वतन्त्र गजलमा चाहिँ नि मिटरमा हुँदैन थियो। म आफैले पनि पहिले लेखेको गजलहरूमा मिटरमा थिएनन्, त्यसलाई पछि आएर हामीले महसुस गरेँ। यी कुराहरू मैले हाम्रा अभिभावकहरूलाई मैले भनिसकेको छु, सुनाइसकेको छु, उहाँहरूले मनन पनि गर्नु भएको छ। तर बेला बेलामा फेरि खै के हो थाहा छैन मलाई त्यो कुरो, उहाँहरू आफै जान्नु, मलाई केही थाहा छैन।
धन्यवाद हजुरले आफ्नो आफ्नो तर्क राखिसक्नु भएको छ यति बेला। पक्कै पनि सिर्जना सिर्जना नै हुने गर्दछ होइन, बहरमा होस् अथवा बेबहरमा होस्, जसले जसरी सिर्जना गर्न सकिन्छ साहित्य क्षेत्रमा टेवा पुर्याउनु नै हो जस्तो लाग्छ मलाई मेरो विचारमा। धेरै धन्यवाद हजुरलाई, निकै मिठो कुरा राखिसक्नु भएको छ। र यहाँ उत्तम भट्टराईजी एउटा मिठो प्रतिक्रिया दिँदै हुनुहुन्छ। म सो वाचन सँगसँगै मानन्धरज्यूसँग जोडेर उहाँको मिठो रचना सुन्नेछौँ। प्रस्तोता भई निर्मला त सबमा सद्भावना छर्दछिन्, छन् मानन्धर छन् सुदेश पनि छन्, टीका झनै भर्दछिन्।
आहा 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 आहा।
निकै मिठो प्रतिक्रिया दिनुभएको छ उत्तम भट्टराईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र अब भने मानन्धर अभागीज्यू हजुरलाई सुन्नेछौँ।
यसको लागि उत्तम भट्टराई गुरुवरलाई मैले यहाँबाट हार्दिक नमन गरेँ। ल ठिक छ, म अगाडि बढेँ। यो मेरो गजल यसरी सुरु हुन्छ, अगाडि बढ्छ शेरहरू। मलामी न सलामी लास चलायो, मलामी न सलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो। मैले यो सुरुको मतलामै तखलुस प्रयोग गरेको छु अभागी भनेर। छुरा सही तिमीले चलायो जो कुरा, छुरा सही तिमीले चलायो जो कुरा, कमलो यो मन फटक गलायो, जिउँदै चितामा अभागी जलायो। साराको नजरमा पट्टी लगाई, साराको नजरमा पट्टी लगाई, छल गरेर मलाई तिमीले छलायो, कमल यो मन फटक गलायो। मलामी न सलामी लास चलायो, मलामी न सलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो। मलाई सिध्यायो किन के को लागि, मलाई सिध्यायो किन के को लागि, समाजमा तिमीले शिर त्यो ढलायो, छल गरेर मलाई तिमीले छलायो। मलामी न सलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो। लाज त्यो शरम तिमीले पचाएर, लाज त्यो शरम तिमीले पचाएर दिलभित्र पसी मन यो खलबलायो, दिलभित्र पसी मन यो खलबलायो। मलामी न सलामी लास चलायो, मलामी न सलामी लास चलायो, जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो, जिउँदै चितामा अभागी जलायो। धन्यवाद।
आहा, निकै मार्मिक गजल प्रस्तुत गरिदिनु भएको छ मानन्धर अभागीज्यू। एकदमै मिठा मिठा गजलहरू सिर्जना गर्नुहुन्छ र आजको यस कार्यक्रममा हामीले उहाँका निकै मिठा गजलहरू सुनिसकेका छौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पनि निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। हाँसो छ है करोडौँ नामै छ भाग्यमानी, हाँसो छ है करोडौँ नामै छ भाग्यमानी, हट्नै भयो अभागी कामै छ भाग्यमानी। एकदम उत्तम भट्टराईज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले निकै मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। र अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। टीका सुदेशज्यू हामीसँगै हुनुहुन्छ र मानन्धर अभागीज्यू पनि हामीसँगै हुनुहुन्छ। म यति बेला टीका सुदेशज्यूतर्फ जाँदैछु। हजुरलाई यस कार्यक्रममा आएर केही भन्न मन लागेका कुराहरू अथवा यस कार्यक्रमको बारेमा केही भन्न मन लागेको छ भने निर्धक्क भएर कार्यक्रमको अन्तिम चरणमा भन्न सक्नुहुनेछ र हामी हजुरको फेरि एउटा सिर्जना पनि श्रवण गर्नेछौँ अन्तिममा।
सर्वप्रथम त हामी नेपाली हाम्रो साहित्य परिवारप्रति आभारी छु यो अवसरको लागि। हामीले हाम्रा रचना गरेर राखेर मात्रै, पुस्तक निकालेर मात्रै पनि लेख्न त लेखिरहन्छ, तर सुनाउने मौका पाउँदा आफूलाई एक किसिमको गर्व हुन्छ, गौरव लाग्छ। र सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। हामी सुनाउने भन्दा पर्दा पछाडि बसेर सुन्ने व्यक्तित्वहरूको, साहित्य प्रेमी मनहरूको धेरै ठुलो महत्त्व छ। उहाँहरूले हामीलाई सुनिदिनु भएन भने हामीले सुनाउनुको मात्रै कुनै अर्थ हुँदैन। पर्दा पछाडि बसेर निहालेर हामीलाई प्रतिक्रिया दिइरहनुहुने सबैप्रति आभार व्यक्त गर्दछु। र यस्ता कार्यक्रमहरू आइरहन्, सबैले अवसर पाउन्। म त एउटा साँच्चै भन्नुपर्दा काठमाडौँको पल्लो छेउ एउटा कुना भन्छु म यसलाई, बुढा नीलकण्ठमा बसेर साधना चाहिँ निरन्तर गरिरहन्छु, त्यति निस्किँदैन बाहिर। अब अवसर नमिलेको हो या जे होस्, त्यति धेरै निस्किँदिनँ बाहिर। यसरी सञ्जाल मार्फत आफूले आफ्ना सिर्जनाहरू सुनाउन पाउँदा खुसी लाग्छ। धेरै धेरै धन्यवाद। अरू सम्पूर्ण साहित्य प्रेमीहरूलाई लगातार हामी जस्तो सक्छौँ, अब थोरै गजलका कुराहरू पनि निस्के। म चाहिँ यस कुरामा कहिले केही पनि भन्न चाहन्न, किनभने आज एउटा कुरा बोल्यो भने भोलिदेखि झटारो आउन थाल्छ फेसबुकमा, त्यो कारण केही भन्दिनँ। हामीलाई जस्तो मनपर्छ, हामी जस्तो सक्छौँ, हामी जसरी साधना गर्छौँ, निरन्तर साहित्यलाई सेवा गरौँ, साधना गरौँ, बस यति भनौँ। विवाद पनि धेरै नगरौँ। मलाई नसोधेको प्रश्नको पनि थोरै मैले निकालिहालेँ।
एकदम धन्यवाद हजुरलाई। मैले यसमा हजुरलाई सोध्न चाहिनँ, किनभने एउटै कुरा धेरैजनालाई सोध्नुभन्दा एउटाबाट हामीले जवाब पाइहाल्छौँ भन्ने पनि लाग्छ होइन। र धन्यवाद हजुरलाई, निकै मिठो प्रतिक्रिया दिनुभएको छ होइन। हामीले पनि यस कार्यक्रममा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हामीले यसरी नै कर्मैसँग जोड्दै जाने गरेका छौँ र बिहिबारको बसाइमा हामी यसरी दुईजना अतिथिज्यूहरूलाई जोडेर लिने गर्दछौँ भने मङ्गलबारको बसाइमा एकल वाचनमा जोडिन्छौँ। हामी एकजना मात्रै अतिथिज्यू लिएर उहाँको एकल रचना मात्रै हामीले सुन्ने गर्दछौँ। यसरी हामी हप्ताको 3 दिन आउँछौँ, 2 दिन मैले चलाउँछु र एक दिन भने शारदा विश्वलाल पाण्डेज्यूले सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम चलाउने गर्नुहुन्छ। हामी यसरी हप्ताको 3 दिन जोडिने गरेका छौँ। अहिले भने बिस्तारै हामी बढाउँदै जानेछौँ। अझै पनि हामी सुरुवाती चरणमै छौँ। यति बेला हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको निकै माया हौसला पाइरहेका छौँ। यो हौसला हाम्रो लागि मार्गनिर्देश बन्नेछ पक्कै पनि। र आदरणीय व्यक्तित्व दुवैजना हामीसँग हुनुहुन्छ यति बेला। टस्केर घाउ बल्झ्यो खाटो छ भित्र भित्रै, टस्केर घाउ बल्झ्यो खाटो छ भित्र भित्रै, देखिन्न चोट हेर्दा गाँठो छ भित्र भित्रै, देखिन्न चोट हेर्दा गाँठो छ भित्र भित्रै, विश्वास भित्र सुन्दर संसार हुन्छ नौलो, विश्वास भित्र सुन्दर संसार हुन्छ नौलो, बाचा कसम दिने, बाचा कसम दिने मन खोक्रो छ भित्र भित्रै, बाचा कसम दिने मन खोक्रो छ भित्र भित्रै, चस्केर घाउ बल्झ्यो खाटो छ भित्र भित्रै, देखिन्न चोट हेर्दा गाँठो छ भित्र भित्रै।
वाउ, धेरै धन्यवाद।
असाध्यै मिठो गजल, असाध्यै मिठो गजल छ यो हजुरको। र मैले अलिकति गुनगुनाउने कोसिस मात्रै गरेकी हो।
हजुर,
र अन्तिममा एउटा रचना श्रवण गर्नेछौँ हजुरको।
मैले सुनाउनु पर्ने हुँदा म गजलभन्दा धेरै छन्द कविता नै लेख्ने गर्छु। फरक जीवन भुजङ्ग प्रयात छन्दमा फरक जीवन यो नभरिएको अञ्जुलीबाटै मैले लिएँ। थोरै करुण रसमै छ, म यसलाई वाचन गर्छु। सबैको हुँदै हुन्न उस्तै कहानी, सबैको हुँदै हुन्न उस्तै कहानी, कतै रात सन्ध्या कतै हो बिहानी, कतै दर्दमा सुमा पिल्सिँदैछन्, कतै शर्तमा स्वार्थमा भासिँदैछन्। सबैको हुँदै हुन्न उस्तै कहानी, कतै रात सन्ध्या कतै भो बिहानी, कतै मोज गर्दै बिते जिन्दगानी, कतै मौनतामै बिताए जवानी। अनौठो छ धरती अरे घाम छाया, बिना भेल बग्ने नसा झैँ छ माया।
कतै जिन्दगी प्यारमा हाँस्न थाले, कतै जिन्दगी हारमा मात्न थाले। कतै जिन्दगी प्यारमा हाँस्न थाले, कतै जिन्दगी हारमा मात्न थाले। कतै जिन्दगीको समीक्षा छ मिठो, सदा जिन्दगीको परीक्षा अनौठो। कतै जिन्दगीको समीक्षा छ मिठो, सदा जिन्दगीको परीक्षा अनौठो। कहीँ जिन्दगी पाठशाला बनाए, कहीँ जिन्दगी पाठशाला बनाए, कतै जिन्दगी बन्द ताला बनाए। कसैको सुनौलो भयो जिन्दगानी, कसैले भताभुङ्ग पारे नजानी। नसामा भुलेका कुनै फर्किआए, बिराए छु बाटो भनी छुकछुकाए। नसामा भुलेका कुनै फर्किआए, बिराए छु बाटो भनी छुकछुकाए। कसैले उतै जिन्दगी नाश पारे, कुनै प्रेम स्वार्थी छ भन्दै सकारे। कुनै प्रेम स्वार्थी छ भन्दै सकारे। सबैको हुँदै हुन्न उस्तै कहानी, कतै रात सन्ध्या कतै भो बिहानी। कतै दर्दमा सुमा पिल्सिँदैछन्, कतै शर्तमा स्वार्थमा भासिँदैछन्। कतै शर्तमा स्वार्थमा भासिँदैछन्। धन्यवाद।
आहा, म त मन्त्रमुग्ध भएर सुन्दै थिएँ, अझै पनि आउँछ कि भन्दै र कविता सकिएको पत्तै भएन। निकै मिठो आवाज र निकै मिठो कविता प्रस्तुत गरिदिनु भएको छ टिकाज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी अवसर मिल्यो, यसरी साक्षात्कार हुन मौका पाइयो र यसरी साक्षात्कार हुँदा एउटा अकल्लो चाहिँ लागिरहेको छ, किनभने हजुरले मलाई देख्नु भएको छैन, मैले हजुरलाई देख्न सकेको छैन र कार्यक्रम सकिएपछि पुनः हेर्नेछु। मैले एकदमै निकै मिठा कविता र गजल सुन्न पाइएको छ। धेरै धेरै आभार व्यक्त गरेँ मैले हजुरलाई। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यति बेला हजुर यही प्रतीक्षा गरेर बस्नुहुनेछ र मानन्धर अभागीज्यूसँगै हामी जोडिँदैछौँ यति बेला र उहाँसँग जोडिएर उहाँको एउटा रचना सुने सँगसँगै हामी तिनैजना सँगसँगै छुट्टिनेछौँ। हजुर एकैछिन पर्खेर बसिदिनुहुनेछ। मानन्धर अभागीज्यू, हजुरसँग जोडिँदैछु म यति बेला। कार्यक्रम हेरिरहनु भएको छ, समस्त आदरणीय व्यक्तित्वज्यूहरूले मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ र हजुरलाई कस्तो लागिरहेको छ आजको यस कार्यक्रम र यसरी कार्यक्रममा जोडिरहँदा, यसरी आफूले गजल वाचन गरिरहँदा र यो कार्यक्रमको विषयमा केही बोल्नु पर्दा के बोल्न चाहनुहुन्छ र आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि के भन्न चाहनुहुन्छ यति बेला?
सर्वप्रथम त अब यो हामी नेपाली हाम्रो साहित्य सम्पूर्ण परिवारमा हार्दिक आभार प्रकट गर्दछु यो साथको लागि। अनि जसले पर्दा पछाडि बसेर हामीलाई धेरै अगाडिदेखि नै साथ दिइराख्नु भएको छ, हामीलाई सुनिरह श्रवण गरिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै चाहिँ नमन र धन्यवाद दिन चाहन्छु। हामीलाई हौसला बढाइदिनु भयो उपस्थिति जनाइदिएर, धेरै नै खुसीको कुरो हो। अब यो कार्यक्रम त यति यति छिटो रफ्तारमा, मैले हिजो पनि कुरा गरेको थिएँ उहाँसँग, सुरेशजीसँग, यति छिटो रफ्तारमा अगाडि बढ्यो यो कार्यक्रम, मलाई एकदम ज्यादै खुसी लागेको छ। हामी जोडे पनि नजोडे पनि हामीहरूले साथ दिनुपर्छ यस्तो कार्यक्रमहरूमा, कुनै पनि कार्यक्रमहरूमा हामी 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 जस्तोहरूले साथ दिएर नै यस्तो कार्यक्रमहरू माथि जाने हो भन्छु म चाहिँ। जसले चलाए पनि यो ऊ भन्ने मलाई त्यस्तो केही पनि लाग्दैन। सकेसम्म आफूले भ्याएसम्म सबैलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो निजी भनाइ हो, होइन? अनि यस्तो भए पो त साहित्यमा पनि विकास हुन्छ, अनि साहित्य पनि अगाडि बढ्छ, चलाउनेहरूलाई पनि एउटा चाहिँ नि जाँगर चल्छ, आनन्द मिल्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदमै धन्यवाद। पक्कै पनि हजुरहरूको माया साथ सहयोग पाइरहेका छौँ र त हामी यसरी अगाडि बढिरहेका छौँ। छोटो समय भएको छ, हामीले धेरै भएको छैन यो कार्यक्रम सुरुवात गरेको र हामी धेरै अगाडि आइसकेको आभास दिलाइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यतिन्जेल हामीसँग रहेर निकै मिठा प्रतिक्रिया दिइरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहे मैले यति बेला। र मानन्धर अभागीज्यू, कार्यक्रमको अन्तिममा छौँ हामी, हजुरको एउटा मिठो रचना श्रवण गर्छौँ अब।
ल, अब यो अन्तिम गजल भएको हुनाले यो विशेष गजल भन्छु म यो गजललाई। अब तपाईँहरूले गहिरिएर सुनिदिनु होला यो गजलले के भन्न खोजेको भन्ने कुरो। यो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। धुरीमाथि उक्ली सराप्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, कपटपूर्ण शैली इलम गर्छ जाली, कपटपूर्ण शैली इलम गर्छ जाली, नरकको अँध्यारो नियल्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, बिगारेर दुनियाँ तिमी चम्क भाइ, बिगारेर दुनियाँ तिमी चम्क भाइ, शिरो पर्यो आशिष बसाल्दैछ कोही, शिरो पर्यो आशिष बसाल्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, जुनीभर घृणाको लिराप बाँचे, जुनीभर घृणाको लिराप बाँचे, म मर्दा प्रशंसा पगाल्दैछ कोही, शिरो पर्यो आशिष बसाल्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही। यो अन्तिम शेर सुन्नु होला। सफरमा म एक्लै हिँडे जुनसम्म, सफरमा म एक्लै हिँडे जुनसम्म, कहानी तिलस्मी निकाल्दैछ कोही, कहानी तिलस्मी निकाल्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, धुरीमाथि उक्ली सराप्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही, झुठो तुच्छ भाषण फलाग्दैछ कोही। धन्यवाद।
आहा, अन्तिममा झन् निकै मिठो गजल प्रस्तुत गरिदिनु भएको छ मानन्धर अभागीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई सफल बनाइदिनु हुने दुवैजना आदरणीय व्यक्तित्व टीका सुदेश निरौलाज्यू र मानन्धर अभागीज्यू दुवैजनाप्रति हामी ऋणी भएका छौँ, कृतज्ञ छौँ। यति बेला कार्यक्रम सिङ्गो कार्यक्रमको तर्फबाट र म सञ्चालक निर्मला शर्माको तर्फबाट हजुरहरू दुवैजनालाई हार्दिक आभार व्यक्त गरेँ। मैले यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र कार्यक्रमलाई भव्य बनाइदिनु भयो। हजुरहरू दुवैजनालाई पुनः पनि आभार व्यक्त गर्दै यहाँ उपस्थिति रहेर देखाएर सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निकै मिठा मिठा प्रतिक्रियाहरू दिएर आजका हाम्रा अतिथिज्यूहरूलाई हौसला दिँदै आइरहनु भएको थियो। उहाँहरू सम्पूर्णप्रति पनि आभारी रहँदै आगामी बसाइमा पनि हजुरहरूको यस्तै साथ र सहयोग पाउनेछौँ भन्दै आजको बसाइमा जाँदा जाँदै मलाई एउटा गजल याद आयो उत्तम भट्टराईज्यूको, र त्यो गजलको म दुई शेर वाचन गरेर हामी सँगसँगै छुटिनेछौँ। थियो फुल जस्तै बदन पातलीको, थियो फुल जस्तै बदन पातलीको, छला जालु तृष्णा नयन पातलीको, छला जालु तृष्णा नयन पातलीको, भिडाएर पात्र जुधाएर चिना, भिडाएर पात्र जुधाएर चिना, जुराएछु मैले लगन पातलीको, जुराएछु मैले लगन पातलीको। आदरणीय व्यक्तित्व उत्तम भट्टराईज्यू हामीसँगै हुनुहुन्छ यति बेला, निहाल्दै हुनुहुन्छ। उहाँकै गजल मलाई सबैभन्दा मन परेको गजल हो यो, र मैले बारम्बार कार्यक्रममा यो गजलका दुई शेर मैले वाचन गर्ने गर्दछु। निकै मनपर्छ मलाई यो गजल र उहाँ लगायत समस्त निहालिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः पनि आभार व्यक्त गर्दै आजको यो बसाइमा आइदिनु हुने दुवैजना आदरणीय व्यक्तित्वज्यूहरूप्रति पनि आभारी रहँदै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा सँगसँगै आजका हाम्रा अतिथिज्यू दुवैजना टीका सुदेशज्यू र मानन्धर अभागीज्यू पनि छुट्टिन्छौँ। हस्, नमस्कार, शुभरात्रि,
शुभरात्रि। सम्पूर्णमा हार्दिक नमन फेरि पुनः एकचोटि।